Nepal Complete Digital Entertainment House.
सके है जतिहरू भित्र। नमस्ते सम्पूर्णलाई है, मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी गोर्खा जाँदैछौँ बिहा खान। अब हामी चाहिँ हिँड्न लाग्यो यहाँबाट, जाडो छ, अब जानु लाग्यो यहाँबाट। म र मेरो भान्जा छ यहाँनिर होइन। हामी चाहिँ बिहेमा जानको लागि रेडी छौँ। यस्तो भइरह। नमस्ते काका, नमस्ते। चाहिँ मेरो काका हुनुहुन्छ, बाबाहरू चाहिँ गाडीमा जानु गइसक्नुभयो। मैले त खिच्न पनि भुलेँ। हामी दुईजना चाहिँ अब जान लाग्यो। दमौलीबाट भेना लिएर तिनजना जाने, त्रिपल जाने हो। बिहान बिहान यस्तो छ, कस्तो हुनुहुन्छ बिहामा चाहिँ अब हेरौँला। अब यहाँबाट चाहिँ हामी जान लाग्यो है गाइज। गाइज हामी बजारटी भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यता देखाउनु मलाई, म चाहिँ तल मान्छे यतो भिडियो गरेर राख भान्जाले होइन। कस्तो भइरहेको छ नि, जाडो भएन?
पानी।
लास्टै जाडो भयो बिहान बिहान त है। ल गाइज होइन, हामी चाहिँ अहिले बुदी आइपुगिसकेका छौँ। यता चाहिँ एकदम बाटै नदेख्ने गरेर त्यो कुहिरो लागेको हो, बाटो नि देख्न गाह्रो भइरहेको हो। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। अब नमल पुग्छ। ओइ कस्तो चरा उडेको है, के चरा रहेछ है, हेर नि बसेको देख्यो उता देखाउँ। चराहरू उता गयो, भुँडी लगाएर केही देखेको छैन। ल गाइज हामी चाहिँ अहिले पिचमा आइसक्यो फच्याङको है। यस्तो छ फच्याङको पिचमा पनि बाटो अगाडिको केही देखिएको छैन, गाह्रो छ, चिसो छ मौसम, थुर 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 होइन। हातभरि त्यो कुहिरो लागेर यस्तो भएको पन्जा हातमा ऐनाहरूमा अहिले ड्युटीमा हिँडेर है। गाइज हामी चाहिँ अहिले बेलबासको ओह्रालो आइसक्यो, दमौली आइपुग्न लागिसक्यो भने यस्तो हो बिहान बिहानको हालत, एकदम चिसो छ, नाजुक छ। यस्तै ए शीतै शीत लाग्यो हौ, शीतै शीत, सबै धुलै धुलो फोहोरै फोहोर, शीतै शीत छ। अब हामी चाहिँ दमौली आइपुग्न लागिसक्यो गाइज है। हामी चाहिँ अहिले दमौली कटेर यता तालघारी पनि कटिसकेको छौँ। लगभग हामी अहिले मङ्गलबारतिर आइपुग्न लागिसकेको छौँ गाइज। जाडो नजिकै यस्तो छ मौसम, बिहान बिहानको चिसो छ बढी। त्यो अर्जुन फ्यान्सीबाट टोपी पनि किन्यौँ, अब जान लाग्यो। टोपी पनि भएको छ यहाँ दुइटा। अब चाहिँ हामी डुम्रेमा हौ, म भान्जो भेना हुनुहुन्छ। हामी तिरबल जाँदैछौँ यहाँबाट है। गोर्खा हो यात्रा चाहिँ टाढा हो।
ल बोल्नु।
ल हामी चाहिँ अहिले विमल लम्बेहरू कटेर जाँदैछौँ। खोला देखाउने यता तलतिर कस्तो छ बाटो।
ल।
हामी चाहिँ अब खैरेनी आइपुगिसक्यौँ। अब खैरेनी यहाँबाट चाहिँ अब गोर्खा जानलाई अब हामी चाहिँ एक घन्टा न माथिबाट चोकबाट हामी चाहिँ बल्ल खैरेनी स्टार्ट भएको। गाइज हामी चाहिँ यो गोर्खा जाने बाटो मचाङको पुल आइसकेका छौँ। यो चाहिँ गोर्खा जाने बाटो मचाङको पुल है यो गाइज। अब खैरेनीबाट भित्रको पुल यस्तो तल देखाउनु। मचाङको पुल पुलबाट अब माथि जाँदैछौँ गोर्खातिर। गाइज हामी चाहिँ पुलमा आइसकेका छौँ, अर्को पुलमा। अब माथितिर जाँदैछौँ। अब यहाँबाट गयो अरू हामी चाहिँ यहाँ छौँ अहिले चाहिँ। ठ्याक्कै अब गोर्खा जाने यहाँबाट चाहिँ नजिकै छ, लगभग 17 किलोमिटर छ अब गोर्खा चाहिँ। आइसकेको छौँ। अब बिस्तारै जानु हो, पुलिसको भ्यान गयो भर्खरै। यो चाहिँ लक्ष्मी बजार हो, लक्ष्मी बजार। यो लक्ष्मी बजार भनेको
उनीहरू गयो त।
एकदम उज्यालो छ नि, उतापट्टि देखाउ त, उतापट्टि त यस्तो छ। हामी चाहिँ यो चौतारमा आएर बस्यौँ। धुम्रपान निषेध कुन ठाउँ हो यो?
बोल्नु न।
आएर बस्यो। यो चोकबाट चाहिँ कता जाने भनेर पनि थाहा छैन। यो चाहिँ यताको रहेछ। धन्दै हामी उतापट्टि फर्केन, यो बाटो जान्थ्यो। यताबाट अर्को यो चाहिँ आरुघाट जाने, यताको चाहिँ कता जाने रे? कोट जाने रे। हामी चाहिँ यता जाने है। अब स्टेसन घर पनि तल फुल घरतिर जाँदैछौँ। बाटो चाहिँ यस्तो हो। पछाडि चाहिँ दाईहरू भाउजूहरू भाउजू पनि छन्। फाइनल्ली फुपू घर आइपुगिसक्यो। हामी चाहिँ बसिरह। यो चाहिँ हाम्रो गोर्खाको फुपू घर हो।
उहाँ चाहिँ फुपू हुनुहुन्छ।
कतिजनाले त काम
तल जान्छ।
कान गानेर चाहिँ 11 जना।
चोलीमा भाउजू जेनिस भाउजू पेना हुन्छ फुपू जानुभयो, फुपू जानुभयो होइन जेनिस ल दाइहरू म पनि जान्छु। खाजा खान आयो अहिले चाहिँ अब पछि खाना खाने हो। जन्ती आउन बाँकी नै हो, कतिखेर आउँछ अनि यत्रो यत्रो भाँडामा पकाउने हो। आशा दुनु अब खाना रेडी छ हामी चाहिँ है। अब खाजा छ सबै हामीलाई चाहिँ खाजामा स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट छ। यस्तो छ खाने ठाउँ चाहिँ। खसीको मासु रोटी खानेकुरो चाहिँ यस्तो हो। मिठो भयो है, मिठो भयो। कस्तो भयो रोटी? साह्रो भयो अरे, रोटी चाहिँ मिठो भयो अरे। साह्रो भयो भन्दा त्यस्तो भन्नुहुन्न क्या, त्यस्तो भन्ने होइन, मिठो भयो भन्ने, साह्रो भयो भन्ने होइन। यहाँ चाहिँ फुपूहरू छ। यसरी हाम्रो ग्रुपमा सबैजना पर्छ। उहाँ चाहिँ गाडीमा आउनुभएको। कस्तो भयो? साह्रो छ। फुपूले रोटी पनि राख्नुभयो एउटा, दुइटा दुइटा हुन्थ्यो। ल फुपू
अनि भातसँग खाने भनेर भयो मलाई त।
तरकारी धन्यवाद। ल भयो पुग्छ मलाई त, उता बाबुलाई हालिदिनु।
कान्छ ठुले माइला है कान्छ ए
कान्छ हो, बिस्तारै खान्छु हुन्छ। त्यो पिरो खुर्सानी खाँदैछौँ, यस्तो पिरो पनि खाएन, यस्तो मुख खा मात्र भयो, यस्तो पिरो चाहिँ भएन। यसरी नै खायो भने चाहिँ आँखाबाट अहिले सहन नसके त पानी बाहिर निस्किन्छ। डेक बजाउनु सुरुवात भइसक्यो यहाँनिर चाहिँ। अब जन्तीलाई बाटो छेक्नको लागि रेडी छौँ। जन्ती आइसकेको छ। के भनेर दिन्छ त नि?
यहाँ मम्मीको
मम्मीको त, मम्मीको नाम के हो?
मनु थापा
हो कहाँको?
क्यामेरा
ल जन्ती आइसकेको आएछ। ए जन्ती चाहिँ सुरुवात भइसक्यो आउने।
कति हाल्छ
ल यहाँ चाहिँ स्पिकरको साथ जन्ती हेर्नेहरू। फुलमुला फुल अनि टिकाको साथ सबैलाई होइन स्वागत गर्नका लागि यहाँ रेडी भइसकेको हो। हेर्ने मान्छेहरू चाहिँ तल माथि सबैतिर छ है। यसरी ल ल ल स्टार्ट भयो। कति लम्बु हो केटा त।
ल यहाँ चाहिँ स्वागत गर्दै हुनुहुन्छ होइन। ल यहाँ चाहिँ रमाइलो भइराख्यो बिहेमा है। ल यहाँ चाहिँ झम्का भेटो होइन। ल है, ल यहाँ चाहिँ रमाइलो भइरहेको है। ओ म ऊ भेनाले बोक्छ अरे, ऊ जसले बोक्नु पर्यो नि त, हामीले बोक्नु पर्छ, दाइ जान्छ होला नि। ल यहाँ चाहिँ साली मम्मी आन्टीहरू। ल यहाँ चाहिँ मिठो डान्स भइसक्यो। बोक्नु जाने हो म, ऊ दाइ जानुहुन्छ ल एकचोटि। म फेरि यहाँ भिडियो बनाएको। ल होला। खसी त ठुलो छ, हामी त माउली पार्टी खसी। ऊ हाम्रो खसी त यता आउँदै रहेछ। नाच्यो, धुलो धुलो उड्यो धुलो। ल दिनको लागि चाहिँ यहाँ रेडी छ रक्सी, ए बियर रहेछ मिठोहरू। ए जुत्ता जुत्ता लुकाइसक्यो सालीहरूले, जुत्ता लुकाइसक्यो सालीहरूले। ल उहाँ यो एकछिन बस्नुपर्छ। ल ल है दुलादुली।
हामी त बोक्दो।
NIS Nepal, complete digital entertainment house.
ल खसी त यता रहेछ। ल यताबाट यताबाट, ल ल हात गरिसक्यो। ल ल ल ल लान्छ यसरी सिधै। ल एक एकवटा ठाउँमा सिधै यहाँ लिएर आएर राख्ने पनि रहेछ यसरी। ल यसरी लिएर आएर राख्ने रहेछ टक्कसँगले होइन। अब बिस्तारै अब दुलादुलीको बास भइहाल्यो सक्यो है। जन्तीहरू भित्र फुपू बिस्तारै जन्तीहरूलाई हेर्दै जाऊँ। ल बाख्राले हान्नु सुरुवात गरिसक्यो। खसी नाचिरहेको हो अझै यहाँ मिठो भइरहेको नाच। ल अब सबैजना जन्तीहरू भित्र आइसक्यो। दुलाको दुली।
ल
बाबु तिम्रो हात क्या चर्लक चाहिँ यो हामी टिका लाउने हुन्न। त्यहाँ जति होला त्यति छैन। लेख्ने मान्छेलाई गाह्रो हुन्छ नि त।
टिका लाउनु बाँकी नै छैन? ए हाम्रो टिकै हुन्न होइन? ए ल ल ल काकाले ल डोरे डोरे
बटे उठाउ उठाउ त।
ठाउँ ज्याकेट they. बह बह छोडिदिनु, बाबुले लिन्छ।
मेरो भए मुसा नखेर भाइ।
पल्लो पनि हुन्न हाम्रो उहाँ चाहिँ लेख्ने मान्छे हुनुहुन्छ, चिठी बेलुका आउँछ। यो त बाबा गर्नु।
त्यही सल्लाह गर्ने हो अब।
हामीले खानुपर्छ, खाएर सकिसक्यो, अब अलिकति बाँकी छ। लक्सीहरू, चामल, यो चाहिँ माउली हो,
बल्ल अघि नै भाग लाउँदाखेरि आउनु पर्दैन।
यो चाहिँ रोटी, लक्सीहरू छ, सकिसक्यो, अब खसी बाँकी छ।
अब चाहिँ मुना त गाडी भाडा रहेछ। पैसा उठाएको उता सबै।
ले म झुन्डाइदिन्छु।
ल अब खाना खानलाई हामी चाहिँ आइसक्यो, हाम्रो ग्रुपहरू आइसक्यो हो, हाम्रो माउली ग्रुप। तर सिट चाहिँ खाली नै खाने रहेछ कि। हाम्रो पाला आउँछ अब बिहानदेखि। अब हामी चाहिँ खाना खानलाई आउँदैछौँ, अगाडि बढ्दैछौँ। एउटा चम्ची राखिदिनु न, धन्यवाद। चम्ची खाना हालिदिनु भयो। के को मासु बरु? राइस यस्तो हो, उहाँहरूले हालिदिनु भयो। पुलाउ रहेछ, तरकारी। के को मासु हो? के को हो?
खसीको।
हुन्छ हुन्छ हाल।
राँगो भन्न नमिल्ने न त भनिदिन्थे।
यो खन्नमा
खसीको नाम।
कुखुराको छ नि, यता राखिदिनु साँच्चै पेन। हस् ल, टक्क हामी चाहिँ खानासाना लिइसक्यौँ। लिएर चाहिँ बस्छ कहाँ भन्ने कुरो नि। खाना आइसक्यो। अब खाना खाने ठाउँ चाहिँ पाएन। यहाँ बाबाहरूको सिट रहेछ। मेरो खाना चाहिँ धेरै भयो जस्तो। हेलो हेलो, खाना त धेरै छ त। खाना त खाने हो, कहाँ बसेर खाने हो भन्ने कुरो हो। होइन बस्नु बस्नु, तपाईँ त म त उता बस्नु चाहन्छु। अब कुर्सी खोज्नु जानु पऱ्यो एउटा, कहाँ खाली खान्छ त, यहाँबाट खाली रहेछ, त्यही भएर खाइदिउँ क्या हो। खाना धेरै भयो सलै सैन। ल ल ल, यहाँनिर
खानासाना भइसक्यो हो, पछि थप्नलाई
हस् हस् हस्।
अरूहरूलाई त्यहाँ
खाना खाना हामी चाहिँ बाहिर गयो भने ल मासु ल्याइदिनु भयो, मासु राखिदिनु भयो, दादा हुन्छ। ल मासु राखिदिनु भयो। अलि माथि आइसक्यो बस्नलाई, तरी बस्नुभयो। एउटा राखिदिनु न
मलाई नि एउटा राख्दा
यहाँतिर म। अब फाइनल्ली खाना खाएर पनि भ्यायो, हाम्रो बिहे पनि सकियो। अब घर जानु लाग्यो हामी चाहिँ, फर्किने छौँ बाटोमा। म र भेना जाने हौँ माल चाहिँ होइन।
लाग्छ हुन्छ नि बाइकमा।
ल नाच्नु नाच्नु। म यो लास्ट यहाँ चाहिँ यस्तो रमाइलो भइरहेको ब्युटी छौ।
अरूलाई ल हामी चाहिँ आइपुगिसक्यो माथि। मेरो गाडी चाहिँ रहेछ, गाडी आउँछ, चार्ज हुँदै होला नि, भ्याइसक्यो होला हुन त, यत्रो बेर भइसक्यो। अब हामी चाहिँ जाने हो। दाइहरू त गइसक्नु भयो रहेछ त। ल हामी पनि जाऊँ। हामी चाहिँ भ्याइसक्यो, पछि उता उता भइसक्यो, जानलाई रेडी हो हामी चाहिँ।
हजुर। ए
ल गाडी चाहिँ यही हो। अब चाहिँ गाडी चाहिँ माथि चाहिँ राखेँ,
मान्दैन।
अनि यो चाहिँ गाडी हो,
अन्त भोलि पर्सि आउँछु कि म के
दुलादुली आएको गाडी।
खाने पाउँदैन होला, जाने
अब हामी चाहिँ घर जानु लाग्यो।
होइन, यही खाले नि चाहिन्न हौ,
आएको
के खानै पर्छ भनेर पर्छ र भने।
हामी चाहिँ अब हिँड्न लाग्यो, बाइक निकाल्न लाग्यो, अब जान्छौँ एकछिनमा। ल गाइस, अब चाहिँ हामी जान लाग्यो, म र भेना हामी दुईजना हौँ। अब हामी चाहिँ हिँड्छौँ है यहाँबाट है। ल गाइस, हामी चाहिँ गोर्खा पनि कटिसक्यो, भिडियो बनाउन पनि पाएन अघि, अँधेरो भइसक्यो, अब हुन लागिसक्यो। त्यो भएर हामी गोर्खा बजार कटेर तल झर्दैछौँ। एकदम चिसो हो, यस्तो हो बाटो, यस्तरी जाने हो, जाँदैछु। 5:44 भइसक्यो यहीँ, हामी 5 बजेर 13 मिनटमा हिँडेको गोर्खाबाट। ल अँधेरो भइसक्यो, यस्तो हो, चिसो लागिसक्यो। ल गाइस, हामी घर पनि आइसक्यौँ, म कपडा पनि फेरिसक्यो, भर्खरै आएको हो। लगभग 7:13 बजेर भइसक्यो होइन। आजको लागि यति नै, भेटौँला नयाँ भिडियोको साथ।